झापाको कमल गाउँपालिका २ को कमला मदन आश्रित माविमा फागुन १४ गते दिउँसो अचानक आगलागी भयो। विद्यार्थीहरू बीचमा कोलाहल मच्चियो। अचानक भागदौड सुरु भयो। यतिकैमा नेपाली सेनाको उद्धार टोली आइपुग्यो र आगो नियन्त्रणमा लियो। आगो निभाउने क्रममा एकजना घाइते पनि भए। उनको सेनाको टोलीले उद्धार गरियो र प्रारम्भिक उपचार गरियो। तर यो दृश्य वास्तविक नभएर विद्यार्थीहरूलाई आगलागीको घटना नियन्त्रणका उपाय सिकाउन गरिएको प्रयोगात्मक अभ्यास थियो। विद्यालय परिसरभित्रै एक अस्थायी टहरा निर्माण गरी साँच्चीकै आगो लगाएर त्यसलाई नियन्त्रण गर्ने उपाय र शैली सिकाइएको हो। सुक्खा समय सुरु भएको र आगलागीका घटना बढ्न सक्ने भएकाले विद्यार्थीहरूलाई यस्तो प्रकोपको बेला कसरी होसियारीपूर्वक काम गर्ने भन्ने सिकाउनका लागि यो अभ्यास गरिएको थियो। कारिटास नेपालले गाउँपालिकासँगको सहकार्यमा २ दिन सैद्धान्तिक सिकाइपछि प्रयोगात्मक अभ्यास गराउन झापाकै चाराली स्थित नेपाली सेनाको नयाँ श्रीनाथ गणको सहयोग लिएको कार्यक्रमका सहजकर्ता गोविन्दराज कट्टेलले बताउनु भएको छ।
र यसले चाहिँ एकजना मात्र आफू तैरिनु छ भने पनि काम दिने भयो र कुनै पनि अरू व्यक्तिहरूलाई उद्धार गर्नु छ भने पनि यसले काम लिन सकिन्छ। जस्तै यो अर्को व्यक्तिलाई बचाउनु छ, उद्धार गर्नु छ भने यस्तो ट्युलाई चाहिँ डोरीले बाँध्ने हो, डोरीले बाँध्ने र जुन पनि हुन्छ घाइतेहरू हुन्छ, त्यो हुन्छ नि बगेको व्यक्तिहरू हुन्छ। योभन्दा पहिला पनि धेरै घटनाहरू छ, जस्तै मान्छे अब पानीमा उयो अब बाढीमा पर्यो, बाढीमा परिसकिसकेपछि त्यसलाई बचाउन चाहिँ अरू मान्छेहरूले चाहिँ हात दियो क्या, नजिक गएर हात दिने भयो। हात दिने भइसकेपछि बाढीमा परेको मान्छेहरू सुरुमा आत्तिएको हुन्छ, हो एकदम आत्तिएको हुन्छ। त्यति बेला आफै पनि गएर त्यो व्यक्तिलाई चाहिँ यसरी हात दिएर बचाउन खोज्यो भने त्यो आत्तिएको व्यक्तिले दुइटै हात जाम गरिदिन सक्छ, दुइटै हात क्लोज गरिदिन सक्छ र हात चलाउन नसकेपछि एकजना त बगिरहेको हुन्छ, त्यसले गर्दा अर्को दोस्रो व्यक्तिले पनि समस्या आउन सक्छ। त्यो कारणले गर्दाखेरि चाहिँ जुन पानीमा डुबेको अथवा बगिरहेको मान्छे छ भने यसलाई चाहिँ नजिकभन्दा नजिकबाट कसरी हुन सक्छ त? त्यो मान्छेको नजिक चाहिँ यो ट्युबहरूलाई चाहिँ खुलाको ट्युबहरूलाई डोरी बाँधेर डोरीले एङ्कर गरेर त्यो व्यक्तिको नजिक जुन बगिरहेको व्यक्ति हुन्छ त्यसको नजिक यसरी फालिदिन्छ भने त्यो जुन बगेको व्यक्तिहरू हुन्छ त्यसले चाहिँ त्यसलाई समातेर आफू समातिसकेपछि बाहिर बसेको उद्धार गर्ने मान्छेले चाहिँ यसलाई आफूपट्टि खिचेर जुन घाइते तथा बिरामीहरूलाई किनारामा ल्याउन सक्छ र बचाउन सक्छ। यसरी।
यो भयो स्थानीय।